नमस्कार दर्शकवृन्दहरू, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ मंगलबारे टिभी र मंगलबारे टिभीबाट म श्याम। र आज हामीले नोबेल अस्पताल विराटनगरको सुत्केरी मृत्युको विषयलाई लिएर आएका छौँ। विराटनगरको नोबेल शिक्षण अस्पतालमा सामान्य प्रसुतिबाटै बच्चा जन्माएकी एक महिलाको मृत्यु भएको छ। सुनसरी रामधुनी नगरपालिका 3 की 34 वर्षीय पार्वती कार्कीलाई बुधबार बिहान 3:30 बजे अस्पतालले मृत घोषणा गरेको हो। नर्मल डेलिभरीबाट दोस्रो सन्तान छोरी जन्माएकी उनको उपचारका क्रममा चिकित्सकले लापरवाही गरेको कारण मृत्यु भएको आरोप लाउँदै आफन्तले शव बुझ्न अस्वीकार गरेका छन्। सुत्केरी मृत्यु विषयलाई लिएर नोबेल अस्पतालमा तनाव भएको छ। घटनाको विरोधमा आफन्तले अस्पतालमा नाराबाजी र प्रदर्शन गर्दै उपचारमा संलग्न चिकित्सकलाई कारबाही हुनुपर्ने माग गरेका छन्। अहिले अस्पतालमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। पार्वतीलाई प्रसुतिका लागि सोमबार भर्ना गरिएको थियो। मंगलबार दिउँसो 12 बजे उनले दोस्रो सन्तानका रूपमा छोरी जन्माएकी थिइन्। तर रक्तस्राव अत्याधिक भएको भन्दै चिकित्सकले उनलाई दिउँसो 2 बजे पाठेघरको शल्यक्रिया गर्नुपर्छ भन्दै अपरेसन थिएटरमा लगेका थिए। शल्यक्रियापछि 15 पिन्ट रगत चढाएकी उनलाई बुधबार बिहान भने अस्पतालले मृत घोषणा गरेको मृतकको भाइ खेमराज राउतले बताए। सामान्य प्रसुतिबाट बच्चा जन्माएकी दिदीको चिकित्सककै लापरवाहीले ज्यान गयो। उनले भने, रगत अत्याधिक बगे पनि 2 घण्टासम्म चिकित्सकले वास्तै गरेन। राउतले रगत धेरै बगेको जानकारी गराउँदा पनि चिकित्सकले वास्तै नगर्दा ज्यान गएको बताए। समयमै ध्यान दिएर चिकित्सकले उपचार सुरु गरेको भए सुत्केरीको मृत्यु नहुने मृतकका भिनाजु कृष्ण विष्टको भनाइ छ। यता अस्पतालका जनसम्पर्क अधिकृत नारायण दाहालले उपचारमा चिकित्सकका भनाइअनुसार कुनै लापरवाही नभएको बताएका छन्। डेलिभरी केसमा धेरै रगत बगेका कारण मृत्यु भएको जानकारी अस्पताल प्रशासनलाई चिकित्सकले जानकारी दिएका दाहालले बताए। मृतक पार्वतीका श्रीमान वैदेशिक रोजगारीका लागि कतार गएका थिए, तर अहिले कार्की घटनाको बारेमा जानकारी पाए लगतै उनी नेपाल आइपुगेका छन् र उनी अहिले अचेत अवस्थामा छन्। त्यसैगरी उपचारका क्रममा सुत्केरीको मृत्यु भएपछि विराटनगर स्थित नोबेल मेडिकल कलेज र आफन्तबीच सुरु भएको विवाद लेनदेनमा टुङ्गिएको छ। मृतकको उपचारमा लागेको सम्पूर्ण खर्च मिना गर्ने तथा लालन पालनको लागि रु 2 लाख दिने सहमति भएको हो। नवजात शिशुको लालन पालनका लागि आवश्यक रकम अस्पतालले दिने भएपछि विवाद सुल्झिएको हो। अस्पतालले मृतकको उपचारमा लागेको 26,000 रुपैयाँ फिर्ता गरेको छ। त्यस्तै तिर्न बाँकी 9,000 रुपैयाँ मिना गर्ने सहमति भएको छ। अस्पतालसँगको सहमति पश्चात मृतकको आफन्तले आज शव बुझेर लगेका छन्। आजदेखि आन्दोलन टुङ्गिएको छ। हस्त दर्शकवृन्द, अहिले तपाईहरू हेर्दै हुनुहुन्थ्यो मंगलबारे टिभी। यस्तै यस्तै नयाँ ताजा खबरहरूको लागि हाम्रो मंगलबारे टिभीलाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई दबाउन नभुल्नुहोला, साथै सेयर पनि गरिदिन नभुल्नुहोला। हस्त धन्यवाद।